फर्स्ट विकमा चाहिँ I was very very tired, exhausted. तर अब सेकेन्ड विकदेखि अलिक बेटर हुँदै गयो। फोर्थ विकसम्म आउँदाखेरि चाहिँ I felt more energized, more.
Hello guys.
Hello.
कस्तो छ तपाईँलाई?
ठिकै छ अहिले त।
ठिकै छ, सन्चै छ।
सो हामी भेटेको त अब एक वर्ष बढी नै भइसक्यो होइन, तर हामीले अब पर्सनल्ली सेमी प्राइभेट सेसन गरेको चाहिँ एक महिना भयो नि त। सो तपाईँले मलाई पर्सनली, मलाई पर्सनल ट्रेनिङ नै चाहियो तपाईँसँग भनेर चुज गर्नुको अप्रोच रिजन चाहिँ के हो?
के भन्छ, सो तपाईँले भने जस्तो तपाईँले चिनेको त एक वर्ष भइसक्यो। अनि I first started with training with you in the group classes होइन। सो ग्रुप क्लासेस गर्दाखेरि चाहिँ मलाई तपाईँको अप्रोच एकदम मन परेको थियो towards fitness, health overall. I think main कुरा चाहिँ के हो भने I like your vibes.
Okay, तपाईँ जस्तो भएको अरू होला।
I like your energy and I feel very comfortable with you. त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ ग्रुप क्लासेस गरेको एक वर्ष भएपछि I think I realized that I want to do more, I want to push myself more, अनि त्यसको लागि चाहिँ which is why I approached you.
Okay, अनि तपाईँलाई?
मैले पनि तिमीलाई, अब मैले चाहिँ फर्स्टमा तिमीसँग तिमीलाई चिनेको चाहिँ इन्स्टाग्रामबाट होइन, त्यहाँ भिडियोजहरू देखेर मलाई राम्रै होला जस्तो लागेर एकचोटि भेटेर कुरा गरौँ होइन, आएर हेरौँ सेसनहरू कस्तो हुँदो रहेछ भनेर तिमीलाई कन्ट्याक्ट गरेर आएँ। अनि त्यस पछाडि अब पिटी पनि त्यही, अब तिमीले राम्रो गराइरहेको थियौ ग्रुप क्लासेसहरू, त्यही भएर अनि म पिटी लिँदा पनि राम्रो हुन्छ, हामीले पनि कति कुराहरू सिक्न पाइन्छ। जब कि अब एक्लै हामीलाई जिममा गयो भने केही पनि गर्न आउँदैन थियो नि त। अब अहिले तिमीले गरेर हामीले धेरै कुराहरू सिकिसकेको छौँ, एक्लै आएर पनि गर्न सक्ने भइसकेका छौँ, त्यही भएर।
मसँग ट्रेनिङ गर्नुभयो नि त यो एक महिना, एक महिनाभित्र चाहिँ के के कस्तो के राम्रो लाग्यो र कतिको के सिक्नुभयो?
हामी एकदम डिसिप्लिन चाहिँ मेन्टेन भएको छ हाम्रो होइन, टाइममा उठ्ने अनि खानेकुराहरू पनि अब क्यालोरी डेफिसिटहरू मिलाएर होइन, यति यति गरेर त्यो क्यालकुलेट गरेर खाने भएको छौँ। अनि अब वेट त त्यस्तो घटेको चाहिँ छैन, तर पनि जिउमा चेन्जेसहरू आइरहेछ, लुगाहरू पनि पुरानो पुरानो लुगाहरू फिट नभएकोहरू भइरहेछ।
ओके।
त्यही हो।
हजुर, तपाईँको चाहिँ?
धेरै कुरा उसले भनिसक्यो त, which I also agree. मलाई चाहिँ मैले याद गरेको चेन्जेस चाहिँ उसले भने जस्तै पुरानो लुगाहरू अलिक लुज हुने होइन, अनि त्यसपछि बडी अलिक टोन भएको देख्ने, वेट चाहिँ त्यस्तो खासै घटेको छैन होइन, which is fine. त्यो मेरो वेट घटाउने मेरो गोल पनि थिएन। मेरो गोल थियो जिमको इक्विपमेन्ट कसरी चलाउने, एक्सर्साइज करेक्ट कसरी गर्ने, फर्म कसरी मिलाउने, अनि जस्ट टु बी स्ट्रङ के होइन। त्यो चाहिँ मेरो गोल थियो जुन सबै भयो। फर्स्ट विकमा चाहिँ I was very very tired, exhausted.
Rest day चाहिँदैन भनेर होइन?
तर अब सेकेन्ड विकदेखि अलिक बेटर हुँदै गयो। फोर्थ विकसम्म आउँदाखेरि चाहिँ I felt more energized, more focused. अलिकति त्यो मेन्टल क्ल्यारिटी पनि भएको, बिहान उठ्ने पनि बानी छुटिसकेको थियो, त्यो पनि भयो, फेरि बानी बस्यो। खानेकुरामा प्रतिमाले भने जस्तै धेरै टेक केयर गर्नु थाल्यो। अब चाहिँ त्यो के भन्छ, पहिला पहिला त त्यो जङ्क फुड, त्यो स्विट्सहरूको त्यो क्रेभिङ पनि हुन्थ्यो कि ट्रेनिङ गर्दाखेरि। अहिले चाहिँ अब हेर्दाखेरि क्रेभिङ चाहिँ हुँदैन, नहुने चाहिँ होइन, हुन्छ होइन, तर खाइहाल्नु जस्तो लाग्दैन होइन, खाए पनि दुईवटा मात्रै खान्छु भनेर जस्तो हुन्छ।
Okay, that's
so त्यो ह्याबिट्सहरू पनि चेन्ज भएको छ।
या, सो यो सबै भएपछि चाहिँ like will you recommend me with अरू मान्छेहरू or not?
Yes, I would recommend, especially to those people who जसलाई चाहिँ पोजिटिभ रिइन्फोर्समेन्ट चाहिराख्दैन कि।
Okay, yeah, that's the thing.
I would recommend you to people who want to change their lives by changing their lifestyle अनि want to focus on fitness. अनि त्यसपछि there is what I like about you is that there's no bullshitting. तपाईँ एकदम डिरेक्ट हुनुहुन्छ, तपाईँले जे छ त्यही भन्नुहुन्छ। त्यो चाहिँ मलाई एकदम मनपर्छ। That is why I approached you.